साथी चाहिँ आज पुरै नेपालमा सामान पठाउनको लागि होइन सपिङ गर्नलाई हिँडिरहेछ ऊ।
अनि
उसको चाहिँ अङ्कल नेपाल जाँदै हुनुहुँदो रहेछ जापानबाट, अनि त्यही भएर यसो सामानहरू किन्नु पर्यो भनेर साथी र म चाहिँ आइरहेको छु। सो अब पसल पनि आइपुगिसक्यो। रुमबाट धेरै टाढा रहेछ, अलि फर्स्ट टाइम आउँदै रहेछ ऊ।
10 मिनट।
अब साथीहरूले लिएर आएको रहेछ पहिला आउनु त, अब एक्लै चाहिँ आज फर्स्ट टाइम आउँदै रहेछ यताको त्यो मार्टमा। मलाई पनि थाहा छैन, अब राम्रो छ अरे भन्नु थाल्यो। साइकलहरू पनि बवाल बवाल छ अरे भन्थ्यो, त्यही भएर यसो हेर्नु पऱ्यो भनेर हामी चाहिँ आइसक्यौँ। साइकलहरू चाहिँ बवाल बवाल रहेछ है। योहरू चाहिँ ठिक लाग्यो मलाई।
30,000मा छ।
अँ यार, योहरू चाहिँ ठिक हुन्छ क्या। अब यस्तो यस्तो चाहिँ मन पर्दैन क्या मलाई साइकलहरू। अब यस्तैहरू चाहिँ किन्नुपर्छ यहाँ। के के किन्ने हो सामान तिमी?
हेर न के के पाउँछ।
हँ?
हेर न के के पाउँछ।
बाबा।
राम्रो लाग्यो होला, आइपुग्यो न त्यस्तो। ए हेर न यार, यो त के 855मा।
सस्तै रहेछ त। अनि अफ हेर न यहाँ कति पर्सेन्ट छुट रहेछ।
80% अफ रहेछ नि त।
छुट पनि त त्यत्रो छ त।
ए यो उसै रहेछ।
सेकेन्ड ह्यान्ड।
यो उसै रहेछ, हेर न जोडी के माथि तलको।
ए सेटै।
अँ।
सेटै रहेछ नि त।
यतिकै लाउने रहेछ कि यो खोल्यो यहाँबाट यहाँसम्म खुट्टा घुसाएरै लायो।
क्रिमहरू रहेछ यो चाहिँ होइन, खास केटीहरूले लाउने हो क्या यो। सामान त टन्नै छ, के के हो के के हो केही थाहा हुँदैन है। माथि नै छ होइन। के हो यो?
क्लिनिङ फ्रम उसको।
कतापट्टि जाने हो हामी? माथि जाने कि?
माथि जाने हो।
जाउँ नि त। प्यान्टहरू पनि ठुल्ठुलो रहेछ है।
त्यहाँ भाडा पनि राम्रो छ नि। सेन्टहरू।
सेन्ट त चाहिरहेछ, यो चेक गर्नु मिल्छ हामीले?
ए यो चेक गर्नु।
5000 छ, यत्रो महँगो सेन्ट कहाँ किनिरहन्छ?
यहाँ होइन, उता दाइसोमा छ।
सेन्टहरू त रहेछ, महँगो पर्छ नि यसको। यो ब्रान्ड ठिक हुन्छ नि, यहाँ आउनु त। अँ यो ब्रान्ड ठिक हुन्छ क्या, जाउँ।
मार्टमा आउनु छ नि जाने।
अँ।
सस्तो खालको नि हेर न।
छैन, यहाँ तलतिर रहेछ, 1100 1200 पर्ने।
500को यहाँ छ, 550। यस्तै हो दाइसोमा भएको सुमो।
त्यति मिठो आउँदैन यो त यार।
सस्तोको पऱ्यो त अनि।
त्यही मोजा झुन्डा छ नि त यो लाइन त यार, पुरै मोजा के सक्सै सक्स के बच्चाहरूको। कस्मेटिक सामान रहेछ क्या धेरै चाहिँ यहाँ चाहिँ।
अँ।
के क्यामेराहरू छ कि यहाँ नि? के गोप्रो?
अँ।
कति रहेछ? ट्याक्स गरेर 2000 2100। गोप्रो।
18 प्लसको सामान चाहियो भने त्यहाँ छ है।
18 प्लस?
अँ, माथि हेर न, 18 वर्ष।
ए 18 वर्षको लागि?
18 वर्षभन्दा तलको जान मिल्दैन के।
ए।
उसहरू पाउने ठाउँ।
के ए सामान पाउने ठाउँ?
अँ।
ए।
बुझ न यार त्यति त।
बुझिसकेँ मैले। खै के हो किन्ने तिमी?
हेरेको छु, अब केही राम्रो लाग्यो भने किन्ने, अब यतिकै जाने हो फिर्ता।
Red wall.
बवाल छ, बवाल बवाल। के के लियो?
यो दुइटा लियो।
के हो?
यो भाइलाई, यो मम्मीलाई।
मम्मीलाई लुगा। बवाल बवाल लिइसकेछ त लुगाहरू। अरू के लिनुला हो?
हेर्दैछु।
घडीहरू देखेन? घडीहरू पनि त छ होला त यहाँ।
त्यही खोज्दैछु। यहाँ रहेछ कि? कति महँगो हो।
घडीहरू? घडीहरू यहाँ रहेछ, तर महँगो महँगो रहेछ। नेपालमा जस्तो सस्तो त कहाँ पाउँछ त साथी?
साइनबाट मगाउने।
साइनबाट मगाउने। यहाँ रहेछ यतापट्टि।
ए, स्मार्ट वाचहरू।
अँ, स्मार्ट वाचहरू यो चाहिँ।
यो नि स्मार्ट वाच त अनि कति हजारको रहेछ?
खै नलिने घडी?
हेरिरहेको छु। के हुन्छ अब, त्यो सोध्छु म घडीको कति।
घरमा फोन गरेर साथीले पुरै देखाउँदैछ कुन कुन मन पर्यो भनेर।
क्या? अनि यो एउटा हजुरलाई पाइन्ट यो। के तपाईँलाई पठाइदिनु लागेको क्या? भन्नु न कुन मन पऱ्यो घडीमा। यो ठिक छ? ल।
घरमा फोन गरेर सोध्दैछ कुन मन पर्यो भनेर साथीले।
ल। ए यो। यो ज्याकेट ल्याइदिएँ, यो ज्याकेट। हुन्छ। हजुर? बेल्नी गोल्डन, बेल्नी गोल्डन।
केमा गोल्डन? बेल गोल्डन?
है। गोल्डन नरहेछ, सेतै रहेछ। मेरो छैन।
यो साइडमा त छैन।
कि यो ठिक छ?
यो त केटाले लाउने जस्तो छ हौ।
ए, केटा लाउने घडी हो यो।
केटाले लाउने हो क्या यो? केटाको घडी हो।
कि यो कालो?
अघि लिएको ठिक छ त।
चेनमा त्यस्तो चेनमा छैन कि यहाँ अलि। के यस्तो टिकटिकै घडी लाउनुहुन्छ?
त्यो आलुको घडी जस्तो, यस्तो आलुको घडी के किनेर पठाउनु हो? लाजै मर्दो। जापानबाट पठायो भने त अलि राम्रै गरी नै पठाउनु पऱ्यो नि। साथीले भट्टाभट सामान किनिरहेछ है।
टाइमै छैन यहाँ।
अब म चाहिँ उसको पछि पछि लाग्यो, हिँड्यो। मैले चाहिँ कहिले पठाउने हो थाहा छैन नेपालमा यसरी सामान बाउ आमालाई यसरी फोन गर्दै टक्क कुन चाहियो भनेर देखाइ देखाइ छाना लाउनलाई कहिले लाउने हो।
लानुपर्छ भने म घरबाट हाल्छु नि।
अघि लिएको होइन त
हजुर हजुर,
अर्को नि बालाई हो, जेन्ट्सलाई त
यो ठिक हुन्छ,
अँ त्यो बवाल छ,
यो ठिक छ बाबाई।
बवाल छ त घडी त पुरै।
ल ल,
खै यो दुईवटा घडी किन्यो, दुई जोर ज्याकेट एउटा प्यान्ट एउटा टक्क किनिसकेको छ साथीले चाहिँ। यति हो भाइलाई चाहिँ?
यही हो कि यो?
ए ज्याकेट लुगा मात्रै?
अँ, त्यसलाई धेरै।
लुगा त लेडिज जस्तो छ त यो ज्याकेट त।
ए, जेन्ट्स हो।
हो, हेर्दा लेडिज जस्तो देखिरहेको छ नि त।
अँ,
अनि रक्सीहरू पनि बवाल बवाल महँगो रहेछ क्या यहाँ। आमामा प्राइसहरू नि रक्सीको यहाँ। जापानमा रक्सीहरू त सस्तो सस्तो हुन्छ भन्थ्यो, तर यो चाहिँ एकदम ब्रान्डेड ब्रान्डेड रक्सीहरू रहेछ क्या। ब्याग चाहिँ किन्न हुन्थ्यो, लास्टै महँगो महँगो छ क्या ब्याग पनि यहाँ त। 9,000 10,000 पर्दो रहेछ ब्याग एउटालाई नै। अनि के किन्नु, हेट, यस्तो महँगो ब्याग किनेर के बोक्नु। पर्स लिएको
यो घडी लान्न, घडी किन्दिनँ है, पर्स किनिदिन्छु।
हँ? किन बाउलाई
हजुर बालाई 500मा हेर न यहाँ, 550मा कपडा।
के टी सर्ट
अँ,
त्यो त भित्र लाउने लुगा हो नि त।
अँ, यो 800 कति रहेछ यहाँ, पहिला 500 भयो।
पुरै जापानिज देख्ने भयो अब चाहिँ।
सानो फोटो खिच न, कहिले म फोटो खिचिदिन्छु।
अरू अरू पनि छ यार। एउटा ह्याट चाहिँ किन्नुपर्छ क्या। कति छ प्राइस? लास्टै महँगो हुन्छ कि ह्याटहरू पनि। ए 3000, 3000 यो ह्याटहरूलाई। त्यत, कसले किन्छ यार। एउटा पाइन्ट चाहिँ लिएँ, अलिक सस्तै खालको हेरेर। अलिक पाइन्टहरू चाहिँ खट्टै जस्तो छ क्या मलाई नि। तल लाउने चाहिँ, माथि लाउने त लुगाहरू टन्नै छ। त्यही भएर एउटा पाइन्ट चाहिँ लिइदिएको। ठिक छ पाइन्ट त। अलि राम्रो राम्रो टाइपको लाग्यो, अलिक खुल्लामा एकदम फ्लेक्सिबल जस्तो छ क्या पाइन्ट, त्यही भएर पनि लिइदिइहालेको। चप्पलहरू पनि बबाल बबाल छ।
चप्पलहरू हजारको खालको यिनीहरू।
1000 रे, हेर न, 2000 रुपियाँ छ।
ऊ त्यहाँ छ हजारको। हजारको यो हेरेर भनेको मैले।
कुन?
यहीँ भर्खर ऊ यो।
खै यो? अँ, यो चाहिँ 1000 रहेछ। तिमीले यस्तो किन्नु पर्थ्यो नि।
यस्तै खालकै किनेको त होइन।
यो नि कस्तो हो यार। म नि मेरो अर्को चप्पल च्यातेपछि यस्तै किन्नुपर्छ क्या। जुत्ता नि लाउनु पर्दैन यस्तो चप्पल लायो भने।
लाएर त हिँड्छु नि जहाँ जाँदा नि।
जुत्ता फारो हुन्छ क्या। अनि त्यो पुरा सामान नेपाल पठाउनलाई यत्रो किनिसकेको छ है। ल सुरज, के भन्छौ?
म केही भन्नु छैन, के भन्ने।
ल, यत्रो सामान पठाउँदैछ घरमा आएको 4-5 महिनामै। अनि
本日もご来店誠にありがとうございます。
हामी चाहिँ फाइनल्ली पसलबाट निस्क्यो है।
एउटा जुस पनि किनियो।
जुस पनि लियो। साथीले टन्न घरमा पठाउनलाई सामान पनि लियो। हामी त अब कहिले पठाउने हो थाहा छैन। अब बाउआमालाई खुसी बनाउनु पर्छ। जे होस्, उसको त चिन्ता छैन, आनन्द छ। अब ऋण छैन, त्यही भएर पनि मजाले घर पठाउनु पाइन्छ क्या। मेरो त यत्रो खल्टो खनेर आएको छ, त्यही खल्टो पुग्नुपर्छ। म पनि पठाइन्छ बिस्तारै, अलिक ढिला पठाइन्छ तर कडा कडा सामान पठाइन्छ बाउआमालाई खुसी बनाउनलाई होइन। सबभन्दा ठुलो कुरा नै बाउआमाको खुसी हो, त्यही भएर।